स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। योभन्दा पहिले हामीले C 2075 मा सोधिएको यो क्वेसन पेपर हामीहरूले यहाँ सल्भ गरिरहेका छौँ। यो सल्भ गर्ने क्रममा हामीहरूले क्वेसन नम्बर 19 सम्म 18 सम्म गरिसकेका छौँ र आज हामी 19बाट सुरु गर्नेछौँ। सो 19बाट हामी आज ढिला नगरी सुरु गरिहाल्छौँ है। जस्तै अब क्वेसन नम्बर 19मा हामीलाई हाइट एन्ड डिस्टेन्सबाट सोधिएको छ। नर्मल्ली क्वेसन नम्बर 19मा तपाईँहरूलाई थाहा होला, यो क्वेसन पेपरको आइडिया तपाईँहरूले लिनुभएको छ, हामीहरूको प्लेलिस्ट राम्रोसँग तपाईँहरूले एक्सेस गर्नु भएको छ भने त्यहाँ पनि तपाईँहरूले पाउन सक्नुहुन्छ यसको बारेमा। सो क्वेसन नम्बर 19मा हामीहरूलाई हाइट एन्ड डिस्टेन्सबाट सोध्छ भन्ने थाहा छ होइन। सो यो क्वेसनमा हामीहरूको हाइट एन्ड डिस्टेन्सको। सो अब क्वेसनतर्फ जाऊँ हामी। सो जस्तै क्वेसनमा के भनेको छ भने the height of a house and a temple are 10 meter and 30 meter भनेर भनेको छ। Then respectively हाउसको हाइट 10 मिटर, टेम्पलको हाइट 30 मिटर, ठिक छ। If a man, एकजना मान्छेले रुफ अफ the हाउसबाट अब्जर्भ गरेछ from the roof of the house, roof of the temple and found angle of depression. हामीहरूको टेम्पलको उसले यहाँ टेम्पलको रुफबाट हाउसको रुफमा अब्जर्भ गरेको छ। अब्जर्भ गर्दा उसले के पायो भने एङ्गल अफ डिप्रिसिएसन 60 डिग्री पायो। र यदि उसले एङ्गल अफ डिप्रिसिएसन 60 डिग्री पायो भने उसको डिस्टेन्स बिट्विन the house र टेम्पल कति छ क्यालकुलेट गरेर गर भनेर हामीलाई भनेको छ। फर्स्ट अफ अल यसलाई हामी फिगरमा उतार्ने कोसिस गरौँ। जस्तै यस क्वेसनले हामीहरूलाई भनेअनुसार फिगर बनाउने हो भने के भनेको छ भने हामीहरूको टेम्पल छ, ठिक छ, 30 मिटर हाइट भएको, ठिक छ। र यहाँ हामीहरूको एङ्गल अफ डिप्रिसिएसन बनेको छ। सो यहाँ चाहिँ लाइन तानिँदा फरक परेन। सो हामीहरूको अर्को छ यहाँनिर घर छ, कसैको घर जसको हाइट छ हामीहरूलाई गिभन 10 मिटर। यसको घरको हाइट हामीहरूलाई गिभन छ 10 मिटर। Then जब उसले यो टेम्पलको रुफबाट यो घरको रुफमा हेऱ्यो, उसले त्यहाँ एङ्गल अफ डिप्रिसिएसन बनेको छ 60 degree, angle of 60 degree हामीहरूको एङ्गल अफ डिप्रिसिएसन बनेको छ। Then अब हामीहरूलाई क्वेसनले सोधेको छ यो घर र टेम्पलको बिचको डिस्टेन्स कति छ, यानि कि हामीहरूलाई यो डिस्टेन्स सोधिएको छ is equals to what, यो डिस्टेन्स कति छ भनेर हामीहरूलाई सोधेको छ। हामीहरूले यो घरको रुफबाट पनि यहाँसम्म एउटा प्यारलल लाइन ड्र गर्न सक्छौँ। यो र यो लाइन तिनटै प्यारलल छन्। सो अब यसमा यो फिगरमा हामीहरूले हेर्ने हो भने यसमा हामीहरूको 30 भनेको टोटल डिस्टेन्स भइहाल्यो, ठिक छ। र यसमा हामीहरूले अब यसमा के के क्यालकुलेट गर्न सक्छौँ है। र यो एङ्गल भनेको पनि हामीहरूको के हुने भयो त, यो एङ्गल पनि 60 डिग्री हुने भयो है, हैन। सो ए मैले यसलाई नाम दिन्छु है, ए बी, यसलाई दिउँ सी डी ई र यसलाई दिउँ एफ। फर्स्ट अफ अल हामीहरूलाई के के कुराहरू गिभन छ, गिभन भएको कुराहरू लेखिहालौँ है। हियर हामीहरूलाई गिभन यहाँ के छ त, height of house छ हामीहरूको 10 meter, 10 meter height of house. यहाँनिर यस्तो लेखौँ हामीहरूलाई सजिलो हुन्छ है। Height of house is equals to A D is equals to हामीहरूसँग छ 10 मिटर। र त्यसै गरी हामीहरूलाई गिभन छ यहाँ height of temple, height of temple छ हामीहरूको बीई छ हामीहरूको 30 मिटर। र त्यसै गरी हामीहरूसँग एङ्गल अफ डिप्रिसिएसन छ, angle of depression भनेको हामीहरूसँग छ यहाँ एङ्गल एफइडी, एङ्गल एफइडी भनेको छ हामीहरूको 60 डिग्री।
र एङ्गल एफइडी भनेको 60 डिग्री र त्यसै गरी हामीहरूको एङ्गल सिडिई पनि के हुने भयो त? 60 डिग्री हुने भयो। करस्पोन्डिङ एङ्गल्स, सरी अल्टरनेट एङ्गल्सहरू। Then हामीहरूको अब यसमा हामीहरूले निकाल्नुपर्ने भनेको यो दुईटा बिचको डिस्टेन्स। अब यो दुईटा बिचको डिस्टेन्स, टेम्पल र हाउस बिचको डिस्टेन्स कसरी निकाल्न सक्छौँ होला त हामीहरू? यसको लागि हामीहरू गर्छौँ, सबैभन्दा पहिले हामीहरू सिई निकाल्छौँ। न हो, सिई भनेको हामीहरूको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुने भयो त? 30 meter minus 10 meter, यो भनेको हुने भयो हामीहरूको 20 मिटर। Then त्यो हामीहरूको 20 मिटर छ भने हामीहरूले यहाँ युज गर्न सक्छौँ। अब के युज गर्न सक्छौँ? हामीहरूले यहाँ युज गर्न सक्छौँ, we know tan theta, we know tan theta is equals to हामीहरूले tan theta भनेको p by b, हामीहरूको p हुने भयो CE by b भनेको CD। Theta छ हामीहरूसँग 60 degree, tan 60 degree is equals to tan 60 भनेको हामीहरूको √3। Then CE हामीहरूसँग छ, CE छ हामीहरूको 20 मिटर। Then हामीहरूसँग CD भनेको छैन, हामीहरूले CD calculate गर्नुपर्ने छ। त्यसो भए होइन, CD भनेको हामीहरूको हुने भयो CD is equals to 20 divided by tan 60 भनेको √3। Then CD is equals to सही। अब हामीहरूको CD भनेको हुने भयो यहाँ हामीहरूको 1.732 होइन, 20 divided by 1.732 गर्दा यो हुने भयो हामीहरूको 11.55 meter, 11.55 meter रहेछ। Distance between house and temple कति रहेछ त हामीहरूको? लगभग 12 meter. Then the distance between house and temple is 11.55 meter. Then अब चाहिँ हामीहरू क्वेसन नम्बर, हामीहरूको क्वेसन रहेको छ, हामीहरूको अब मिडियनको क्वेसन सोधिएको छ यहाँ। क्वेसन नम्बर 20 मा हामीहरूलाई मिडियनको क्वेसन सोधिएको छ। जस्तै क्वेसन के छ भने हामीहरूलाई यहाँ class interval find the median भनेको छ, फाइन्ड the median, ठिक छ, फाइन्ड the median. र हामीहरूलाई गिभन छ क्लास इन्टरभल गिभन छ। Then हामीहरूलाई गिभन छ यहाँ फ्रिक्वेन्सी गिभन छ। सो हामीहरूलाई यहाँ फ्रिक्वेन्सी र क्लास इन्टरभल गिभन छ। म यो लाइन तानिहाल्छु है। जस्तै हामीहरूलाई यहाँ क्लास इन्टरभल गिभन छ, हामीहरूसँग छ 20 to 30 given छ, 20 to 30 र त्यसै गरी गिभन छ हामीहरूलाई 30 to 40 र यो गएको छ हामीहरूको 40 to 50, त्यसपछि गएको छ 50 to 60, then 60 to 70। So यो भयो हामीहरूको। र हामीहरूलाई यहाँ फ्रिक्वेन्सी गिभन छ 2 5 7 4 अनि 2। हामीहरूले मेडियन क्यालकुलेट गर्नुपर्नेछ। Then अब हेरौँ हामी, अब हामीहरूको मिडियनमा सबैभन्दा पहिले त हामीहरूले एउटा टेबल बनाउनु पर्ने भयो यहाँ, होइन? सोल्युसन जस्तै टेबलको लागि मैले यति गरेपछि टेबल बनाइरहँदैन म। सो हैन, here solution, here मेरो यो टेबलदेखि सुरु हुने भयो। अब म यहाँदेखि सुरु गर्छु। म यहाँ लेख्छु एक्स, एक्स भनेको मेरो क्लास इन्टरभल है, यो एक्स भनेको मेरो क्लास इन्टरभल, यो भनेको मेरो एफ, र म यहाँ लेख्छु 20 to 30, 30 to 40, 40 to 50, 50 to 60 र 60 to 70। Then मेरो यहाँ आउँछ फ्रिक्वेन्सी 2 5 7 4 2। Then म यहाँ लेख्छु टोटल, यो हुने भयो मेरो 7 4 4 8, then 15, then यो हुने भयो मेरो 34, सरी यो हुने भयो मेरो 20। मेरो जोडेको यहाँ ठिक छ कि छैन भन्ने कुरा अहिले थाहा भइहाल्छ, किनभने मैले यहाँनिर निकाल्दैछु सिएफ। अब सिएफ निकाल्नको लागि फर्स्ट अफ अल त मेरो जति छ त्यति नै हुने भयो 2, अनि यहाँ हुने भयो 7, अनि यो हुने भयो 14, अनि यो हुने भयो 18 र यो हुने भयो 20। मेरो जोडेको ठिक रहेछ। Then अब निकाल्छौँ हामी n by 2th item. So now n by 2th item is equals to n भनेको मेरो 20 छ, 20 by 2 item भनेको मेरो यो हुने भयो 10th item. Then 10th item हेर्ने हो भने हामीहरूको 10th item हामीहरूको एक्ज्याक्टली सिएफ कोलममा हेर्ने हो भने हामीहरूको एक्ज्याक्टली 10th item छैन, तर हामीहरूको 10th भन्दा थोरै ठुलो छ हामीहरूको 14। अब हामीहरू जान्छौँ 14 को क्लास। हामीहरूको 10th item यहाँ सिएफमा छैन, but the value of CF just greater than 10 is हामीहरूको छ यहाँ 14 र 14 हामीहरूको। Then हामीहरूले यहाँ लेख्छौँ median lies in class। अब कुन क्लासमा पर्ने भयो त? अब हामीहरूले हेरौँ, हामीहरूको 19 जुन छ नि, हामीहरूले यहाँ लगेको just greater than 10, just greater than हामीहरूले just greater than 10, 10th item हामीहरूले कुन लग्यौँ त? यहाँ 14 छ। सो हामीले 14 लियौँ भने हामीहरूको अब 14 को क्लासमा हेरौँ। 14 को क्लास छ हामीहरूको 40 to 50, median lies in class 40 to 50 लेख्ने भयौँ हामी यसरी। Then अब हामीहरूले यसमा हेर्ने हो भने हामीहरूको क्लासको वाला मिडियनको फर्मुला लेख्छौँ हामी। एमडी मिडियन भनेको के हुने भयो त? L plus n by 2 minus CF upon F into I। अब हामी यहाँ लेख्छौँ यो टर्महरू भनेको के हो। सो वेयर एल भनेको हामीहरूको के हुन्छ? हामीहरूको यहाँ एल भनेको हुने भयो के भने हामीहरूको एल भनेको हुने भयो 40। लो जुन छ, जस्तै मेरो क्लास 40 to 50 पर्यो, एल भनेको 40 भयो। जो मेरो यहाँ क्लास यदि 50 to 60 भएको भए मेरो एल भनेको के हुन्थ्यो त? एल भनेको मेरो हुन्थ्यो 50। Then अब हेरौँ हामी n by 2, अब एन बाई टू भनेको त हामीहरूको निकालिसकेका छौँ हामीहरूले। एन बाई टू हामीहरूको कति आएको छ? 10, that's it. र त्यसपछि सिएफमा जाउँ है। सिएफ हामीहरूले जुन जस्ट ग्रेटर भनेर लिएका थियौँ नि, हामीहरूले 10को ठाउँमा के लिएका थियौँ? सिएफ 14 लिएका थियौँ। अब हामीहरूले सिएफ यहाँ लेख्दा सिएफ 14 लेख्ने होइन, हामीले एक माथिको लेख्छौँ। जस्तै यहाँ लेख्नु पर्यो हामीहरूले 7, हामीहरूको यहाँ सिएफ भनेको 7 हुने भयो। र त्यसै गरी हामीहरूको आई भनेको चेन्ज हो क्या। आई भनेको हामीहरूको यो क्लासको दुईटा क्लास बिचको डिस्टेन्स, यो 40 टु 50को डिस्टेन्स कति छ हो, त्यो भनेको हामीहरूको आई हो। यहाँ छ हामीहरूको 10। र त्यसै गरी एफ फ्रिक्वेन्सी अब कुनको लिने त? हामीहरूले सिएफ लियौँ यो भने हामीहरूले अब फ्रिक्वेन्सी के को लिन्छौँ भने हामीहरूको फ्रिक्वेन्सी 14को नै लिन्छौँ। हामीहरूले जस्ट सिएफ मात्र एक माथिको लिएको हो, फ्रिक्वेन्सी हामीहरू लिन्छौँ 14को नै। 14को छ 7, सिएफ भयो हामीहरूको 7। अब हामीहरूले यति धेरै भ्याल्यु जुन चाहिने चाहिने भ्याल्यु छ सबै हामीले लेखिसकेपछि अब भ्याल्यु राख्ने अनि क्यालकुलेट गर्ने। एन बाई टू भनेको 10, सिएफ भनेको हामीहरूसँग छ 7, अपन एफ भनेको छ हामीहरूसँग 7, इन्टु I भनेको छ हामीहरूसँग 10। Then 40 plus 3 into 10 upon 7। Then हामीहरू यहाँ 7 40 plus 30 upon 7, यहाँ हामी 7 एलसिएम लिन सक्छौँ। 40 यो हुने भयो हामीहरूको 28, 280 plus 30 by 7 is equals to यो भनेको हामीहरूको 310 divided by 7। 310 divided by 7 कति हुन्छ हामी यहाँ हेर्छौँ। 10 डिभाइडेड बाई 7 भनेको हामीहरूको हुने भयो 44.28। 44.28 हामीहरूको के रहेछ त? 44.28। अब हेरौँ है, हामीहरूको 44.28। हामीहरूले फर्स्टमा यहाँ के भनेका थियौँ? Median lies in class 40 to 50, यानि कि हामीहरूको मिडियन 40देखि 50को बिचमा नै पर्छ भन्ने हामीहरूले थाहा पाइसकेका थियौँ। तपाईँहरूले इक्जाममा आफ्नो एन्सर पनि चेक गर्न सक्नुहुन्छ यसरी। हामीहरूले जुन यहाँ क्लास निकाल्छौँ नि, यहाँ हामीहरूले के भनिसकेका हुन्छौँ त? हामीहरूको मिडियन यो बिचमा लाइ गर्छ भनेर भनिसकेका हुन्छौँ। यदि तपाईँहरूको एन्सर यो दुईटा बिच 40 टु 50को बिचमा पर्ने आएको थिएन या आएको छैन भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ तपाईँहरूले मिडियन निकालेको कतै न कतै क्यालकुलेसन रङ छ। यदि क्यालकुलेसन रङ छ भने योभन्दा बाहिर जान सक्छ र क्यालकुलेसन राइट रङ भएर पनि कहिलेकाहीँ भित्र आउन सक्छ। सो तर यदि प्रोभाबिलिटी बढी भन्न खोजेको मैले, जस्तै रङ भयो भने बाहिर गयो भने तपाईँहरूले यहाँ हेरेर चेक गर्न सक्नुहुन्छ, इजी छ।